तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल लोकसेवा क्याप्सुलमा स्वागत छ। प्रहरी सहायक निरीक्षक अर्थात् असैको नेपाली प्रश्नपत्र समाधान लिएर आएका छौँ। तपाईहरुलाई परीक्षामा यसरी सोध्छ, समय 1 घण्टा 15 मिनट, विषय नेपाली भाषा, पूर्णाङ्क 50 भनेर यसरी सोध्छ र खण्ड कमा नेपाली लेखन 4वटा प्रश्न 7.5 अङ्क हुन्छ एउटा अङ्क र टोटल जम्मा चाहिँ 30 अङ्कको हुन्छ है यो नेपाली लेखनबाट। तपाईहरुलाई अब एक नम्बरमा यसरी सोध्छ, प्रहरी सेवामा अनुशासनको महत्त्व शीर्षकमा निबन्ध लेख्नुहोस् भनेर 7.5 अङ्कको सोधेको छ। अब हामीले यो फुल सेटमा विशेष गरी तपाईहरुलाई परीक्षामा कसरी लेख्ने, कतिसम्म लेख्दाखेरि कति मार्क्स आउँछ त्यो सम्बन्धी आज विशेष चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई नआत्तिकन अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनु होला। अब यहाँ तपाईहरुको प्रहरी सेवामा अनुशासनको महत्त्व भन्ने शीर्षक दिइसक्यो। अब यसलाई कसरी लेख्ने त है? प्रहरी सेवामा अनुशासनको महत्त्व, जस्तो यहाँ मानिस यस संसारमा जन्मेपछि विविध खालका अधिकार प्राप्त गर्दछ जसलाई मानिसले सहजतापूर्वक उपभोग गर्न पाउँछ, तर संसारको सर्वश्रेष्ठ प्राणी मानिएको मानिसले पनि विवेकहीन र अनैतिक कार्य गर्दछ जसलाई नियन्त्रण गर्न आवश्यक हुन्छ। मानिसको अधिकार संरक्षण गरी स्वतन्त्रतापूर्वक आफ्ना हक अधिकारहरू जुन बिना रोकटोक उपभोग गर्न पाउनु अवसर प्रदान गर्नका लागि राज्यको व्यवस्था, राज्यले कुनै पनि राज्यले व्यवस्था गरेका कर्मचारी वा राष्ट्रका पहरेदार हुन् प्रहरी है, प्रहरी हुन् र अरूलाई अनुशासन, सुशासन, कर्तव्यनिष्ठ बनाई मर्यादा पालना गराउने प्रहरी स्वयं पनि अनुशासित बन्न अत्यन्त आवश्यक छ है। प्रहरी सेवामा अनुशासनको महत्त्व बारेमा हामी लेख्न गइरहेका छौँ। सर्वप्रथम तपाईँले सुरुमा महत्त्व, अनुशासनको महत्त्वको बारेमा चाहिँ तपाईँहरूले परिचय जस्तो दिनुहोला, जस्तो हामीले यहाँ दिइसक्यौँ है। अब यसमा विषयवस्तुलाई उठान गर्नुहोला। प्रहरीको मुख्य कार्य राज्यमा शान्ति र सुव्यवस्था कायम गर्नु हो। समाजमा जब अराजकता देखा पर्छ, मानिस जब अनैतिक बन्छ, मानिस जब आफ्नो कर्तव्यबाट विमुख बन्छ, त्यहाँ पुग्छ प्रहरी है। जस्तो समाजमा जब अशान्ति हुन्छ, भाँडभैलो हुन्छ, त्यहाँ प्रहरी पुगेर त्यसलाई कानुनी रूपमा चाहिँ एउटा त्यहाँ निर्देशन दिने र आफूले नियन्त्रणमा लिएर त्यहाँ समस्याको समाधान गर्ने एउटा प्रहरीको चाहिँ मुख्य कर्तव्य रहेको छ। र तपाईँहरूले परीक्षामा लेख्दाखेरि यसरी ग्याप चाहिँ नगर्नु होला है। यो हाम्रो पिडिएफ फर्मेटमा यसरी ग्याप देखिएको छ र परीक्षामा तपाईँहरूले यत्रो ग्याप छोड्नु पर्दैन, कम्तीमा थोरै लाइन छोडे पुगिहाल्छ। यो साइड साइडमा खाली ठाउँ छाड्नु होला तपाईँले है। दायाँ बायाँमा धेरै पनि नलेख्नु होला, धेरै पनि नछाड्नु होला ठाउँ, धेरै कम पनि नछाड्नु होला। कम्तीमा तपाईँहरूले मिलाएर ठिक्कको जुन दायाँ बायाँमा छाडेर लेख्नु होला। अब यहाँ प्रहरीको मुख्य काम कर्तव्य भइ नै हाल्यो। जस्तो प्रहरी राष्ट्रका सच्चा पहरेदार हुन्, उनी शक्तिशाली शक्तिहीन, जुन जस्तो शक्तिशाली शक्तिहीन बालक, युवा, वृद्ध, महिला, पुरुष आदि सबैलाई कसैको डर धम्की बिना नै आफ्नो जीवनलाई अगाडि बढाउन सहयोग गर्दछन् है। जस्तो शक्तिविहीन होइन, जुन शक्तिशाली विहीन जस्तो बालबालिका, वृद्ध वृद्धा र हरेक नागरिकलाई चाहिँ प्रहरीले के गर्छन् भन्दाखेरि जुन बिना रोकटोक र बिना कारण डर धम्की बिना नै प्रहरीमा हिडुल प्रहरीले चाहिँ त्यसरी सुरक्षा गरिरहेको हुन्छ कि कुनै पनि देशको जनताको लागि चाहिँ 24 घन्टा हर बखत सुरक्षाकर्मीको रूपले चाहिँ अनुशासन भएर चाहिँ काम गरिरहेको हुन्छ है। तपाईँले जस्तो प्रहरी सङ्गठनका पनि केही नेगेटिभ कुराहरू होलान् र केही खराब पात्रहरूले गर्दाखेरि केही होला, तर त्यस्तो घटनाक्रम नलेख्नु होला है। सकेसम्म सकारात्मक कुरा लेख्नु होला। प्रहरी सेवामा अनुशासनको महत्त्वलाई नै त्यही वरिपरि रहेर त्यो विषयमा चाहिँ तपाईँले लेख्नु होला, जस्तो हामीले यहाँ लेखेका छौँ होइन। तपाईँले नेगेटिभ कुरा खासै नगर्नु होला। यदि गरे पनि नेगेटिभ कुरा, यदि तपाईँले विषयवस्तुमा नेगेटिभ कुरा गर्नुभयो भने त्यसलाई फेरि समाधान पनि दिनुहोला, नेगेटिभ कुरा मात्रै नदिनु होला है त। यसका लागि उसले पहिले आफै अनुशासन बनेर जुन नमुना बन्नु आवश्यक छ। प्रहरी आफै नमुना बन्नु पर्यो। आफू अनुशासित बनेपछि मात्र अरूलाई अनुशासित बनाउन सुहाउँछ। यसर्थ प्रहरी स्वयं अनुशासित बन्नु निकै आवश्यक छ भनेर चाहिँ यसरी भनेको छ। र तपाईँहरूले यसरी जस्तो प्रहरी राज्यको महत्त्वपूर्ण अङ्ग मानिने सुरक्षा अन्तर्गत पर्दछ। देशको सञ्चालन गर्न, देशको राज्य सञ्चालन गर्नका लागि व्यवस्थापिकाले कानुन निर्माण गर्दछ, कार्यपालिकाले कार्यकारी अधिकारको उपयोग गरी राज्य सञ्चालन गर्दछ, न्यायपालिकाले कानुन निर्माणको जुन अवस्था हेर्ने र नियन्त्रण गर्ने गर्दछ। कानुन उल्लङ्घनका कार्यलाई रोक्न अझ भनौँ कानुनको रक्षक प्रहरी नै हो है। कानुनको रक्षक भनेको एउटा प्रहरी हो र प्रहरीले केसम्म गर्न सक्छ भन्दाखेरि कानुनले मानिसलाई अनुशासित बनाउँछ। कानुन सबै नागरिकका लागि आवश्यक हुन्छ र प्रहरी पनि देशकै नागरिक भएकोले अरूलाई कानुनको पालना गराउनको साथै आफैले पनि कर्तव्य हो हैन। आफ्नो पनि आफूले चाहिँ पनि कर्तव्य गर्नु पर्यो नि त हैन। आफूले पनि एउटा पालना गर्नु पर्यो, कानुन अनुशासनमा बस्नु पर्यो, अनि बल्ल अरूलाई अनुशासन सिकाउन सकिन्छ।
जस्तो यहाँ तपाईँहरूले अब यहाँ उनीहरूप्रति जनताको विश्वास घट्छ है, जस्तो प्रहरीले नै आफैले नराम्रो काम गरिसकेपछि विश्वास घट्न सक्छ। त्यो भएकोले गर्दाखेरि प्रहरीप्रति आम मानिसको जुन किसिमको भरोसा, आशा, विश्वास र एउटा आदर हुन्छ त्यसलाई चाहिँ हरास आउन दिनु हुँदैन। प्रहरी जुन खालको व्यक्तित्व र प्रतिष्ठा छ त्यसमा नै हरास आएपछि त प्रहरी सेवा नै कलङ्कित बन्न पुग्छ। समाजमा प्रहरीको डर, प्रहरीका उपस्थितिको बारेमा अस्तित्वको आडमा चाहिँ नराम्रो गतिविधि हुन सक्छन् है। यदि प्रहरी अनुशासनहीन भइदियो भने, आफै अनुशासनहीन भइदियो भने, जुन कानुनको रक्षक नै अनुशासन रक्षक नै भक्षक भइदियो भने त्यहाँ अब अलिकति समस्या आउन सक्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ प्रहरी पनि आफू अनुशासनमा रहनुपर्छ भनेर चाहिँ यिनी विशेष बुँदा रहेका छन्। अब अन्तमा तपाईँहरूले यसलाई कसरी टुङ्ग्याउनु भन्दाखेरि अब हामीले तपाईँहरूलाई यो विशेष गरी यति शब्दको लेख्नुहोस्, उति शब्दको लेख्नुहोस् भनेका छैनौँ। परीक्षामा तपाईँलाई त्यो जहाँसम्म नभन्न सक्छ होइन। तपाईँहरूले मजाले पहिलो भागमा लेख्नुहोला, दोस्रो भाग र तेस्रो भागमा जस्तो निष्कर्ष जस्तो लेख्नुहोला। जस्तो यहाँ भनेको छ प्रहरी र अनुशासन एक अर्काका जुन परिपूरक हुन् है, परिपूरक हुन्। अरूलाई अनुशासित मर्यादित बनाउने प्रहरी स्वयं अनुशासित बन्न आवश्यक मात्र होइन, अपरिहार्य नै छ है, अपरिहार्य नै छ। प्रहरीले आफ्नो पेसाका पदीय मर्यादा र गरिमालाई बुझेर अनुशासित बनी आदर्शका रूपमा प्रस्तुत भएमा मात्र अरूलाई पनि अनुशासित बनाउन सक्छ। अनुशासित प्रहरीले मात्रै समाजमा सकारात्मक प्रभाव पार्न सक्छ र प्रहरीको गरिमा पनि बढ्छ, एउटा सङ्गठनको गरिमा पनि बढ्यो होइन। यसलाई बुझेर प्रहरीले जुन अनुशासनलाई धारण गर्नु अत्यन्त आवश्यक छ भनेर चाहिँ यसरी निष्कर्ष, जसरी यहाँ तपाईँले लेख्दाखेरि निष्कर्ष भनेर नलेख्नु कि, तर ओभरअलमा तपाईँहरूले समस्त एउटा कन्क्लुजन जस्तो मजाले यति लेखेपछि पुगिहाल्छ है। तपाईँलाई 7.5 अङ्कको हो, मोटामोटी तपाईँले यति लेख्नुभयो भने तपाईँहरूलाई यसको उत्तर पुगिहाल्छ। यो तपाईँहरूले स्क्रिन सेयर गर्नु होला, स्क्रिनसट गरेर राख्नु होला अथवा टिपोट गर्नु होला है। अब दोस्रो प्रश्नमा सोधेको छ तपाईँहरूको लालुपाते युवा क्लबले आयोजना गरेको कविता गोष्ठीका सबै विवरण समेटी एउटा प्रतिवेदन तयार पार्नुहोस् भनेर 7.5 अङ्कमा यसरी सोधेको छ। अब तपाईँहरूले जुन एउटा प्रतिवेदन भन्दाखेरि सामान्यतया धेरै साथीहरूले योभन्दा अगाडि पनि गर्दै आइरहेको कुरा हो होइन। प्रतिवेदन तपाईँले विभिन्न प्लस टूहरूमा, प्लस टू र स्कुलहरूमा पनि गर्नुभयो, तर यहाँ तपाईँले त्यो खाले भन्दा पनि अलिक प्रोफेसनल जस्तो देखिनुपर्छ। जस्तो यहाँ पर्वतमा आयोजित कविता गोष्ठी प्रतिवेदन भनेर चाहिँ यसरी यो तपाईँहरूले शीर्षक दिनुहोला। जस्तो यो प्रश्न नसार्नुहोला, प्रश्न नम्बर 2 उत्तर भन्नुहोला है। हामीले यस्तो सङ्केत दिएका छौँ होइन, उत्तर भनेर लेख्नुहोला। अनि लेखिसकेपछि यहाँ पर्वतमा आयोजित अथवा कुनै पनि जिल्ला होला है, जस्तो रुकुममा, रोल्पामा अथवा काठमाडौँमा अथवा जुनसुकै जिल्लामा आयोजित कविता गोष्ठीको प्रतिवेदन कमा लेख्नुहोला परिचय। अब एउटा गोष्ठीको परिचय दिनु पर्यो नि त, के कस्तो भएको थियो होइन। जस्तो यहाँ पर्वत जिल्लाको दक्षिणी भेग जुन बिहादी गाउँपालिकामा अवस्थित श्री वहाँकी उमाविको प्राङ्गणमा है, श्री उमाविको प्राङ्गणमा 2076 असार 2 गते सोमबार कविता गोष्ठी सम्पन्न भएको थियो। स्थानीय लालुपाते युवा क्लबको आयोजनामा सम्पन्न उक्त कविता गोष्ठीमा स्थानीय तथा राष्ट्रिय स्तरका विभिन्न कवि र समालोकहरूको सहभागिता रहेको थियो। स्थानीय स्तरमा रहेका कवि प्रतिभालाई प्रोत्साहन गर्ने साथै कविताका बारेमा सैद्धान्तिक र समसामयिक ज्ञान गराउने उद्देश्यले यो कविता गोष्ठीको आयोजना गरिएको थियो भनेर चाहिँ यसरी परिचय दिने है। जस्तो जहिले पनि तपाईँहरू प्रतिवेदन तयार पार्दा भन्दाखेरि यो पास्टमा हुन्छ है। पास्टमा कसरी हुन्छ भन्दाखेरि प्रतिवेदन भनेको अब एउटा भइसकेको कुराहरूलाई दर्शन जुन जनाउने हो नि त होइन। अब यहाँ आयोजना गरिएको थियो होइन, त्यो हिसाबले चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ। जहिले पनि पास्ट टेन्समा अथवा बितेको कुरा होइन, भूतकालमा लेख्नुपर्ने हुन्छ। र यहाँ अब मूल भाग, अब मूल भागमा तपाईँहरूले त्यो परिचय सक्यो। मूल भागमा के कुरा लेख्नुपर्छ भन्दाखेरि जस्तो कविता गोष्ठीलाई सफल बनाउनको लागि 15 दिन अगाडि नै कविता गोष्ठी आयोजक समिति निर्माण गरी व्यापक प्रचार प्रसार गरिएको थियो। 2076 अथवा साल जतिसुकै हाल्नुहोस् है, 2079, 2081 2 गते बिहान 12 बजे कार्यक्रमको सुरुवात गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथिका रूपमा साहित्यकार सरुभक्त उपस्थित हुनुभएको थियो। आसन ग्रहणबाट कार्यक्रमको सुरुवात भयो र त्यसपछि कार्यक्रमका प्रमुख अतिथिले सम्पन्न होइन, दीप प्रज्वलन गर्नुभयो होइन। अतिथिले दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गर्नुभयो। क्लबमा उपाध्यक्षले स्वागत मन्तव्य व्यक्त गर्नुभयो। उक्त कार्यक्रममा नेपाली कविताको विगतदेखि वर्तमानसम्म तथा समसामयिक नेपाली कविताका प्रवृत्ति शीर्षकका दुई कार्यपत्र प्रस्तुत गरिएको थियो। उक्त कार्यपत्रमाथि विभिन्न विद्वानहरूद्वारा समीक्षा गरिएको थियो। उक्त दुई कार्यपत्रमाथि व्यापक र सूक्ष्म रूपमा व्याख्या र विश्लेषण अनि सूक्ष्म समीक्षा गर्दै उक्त गोष्ठी सम्पन्न भएको थियो। साथै उक्त गोष्ठीको बीचबीचमा विभिन्न होइन, जस्तो विभिन्न कवि कवयित्रीहरूको जुन कविता वाचन पनि गरिएको थियो भनेर चाहिँ यसरी मूल भागमा भन्ने है। मूल भागमा यति कुरा भनिसकेपछि तपाईँहरूले अब निष्कर्षमा अब के कुरालाई चाहिँ नछुटाउनु होला भन्दाखेरि यहाँ निष्कर्ष र सुझाव रहेको छ। सुझावलाई पनि नछुटाउनु होला है। जस्तो विगतदेखिको वर्तमान समयसम्मका कविताका बारेमा गहन व्याख्या र छलफल गरी गोष्ठीका सहभागी जुन विविध जानकारी उपलब्ध गराउनु यस गोष्ठीको उपलब्ध रूपमा देखा पर्यो होइन, उपलब्धिको रूपमा देखा पर्यो अथवा भयो होइन। कविता वाचनलाई धेरै समय प्रदान गरिनु, कार्यक्रम केही ढिला मात्र सुरु हुनु जस्ता केही कमजोरीहरू कार्यक्रममा देखा परेकोले यी कमजोरीहरू आउन नदिनतर्फ आगामी दिनमा सचेतना अपनाउनु पर्ने देखिन्छ। मिति 2081 असार 5 गते अथवा जेसुकै तपाईँहरू यो मिति यसरी लेख्नुहोला है, माथि जेसो त्यही मिलाएर लेख्नुहोला ल। र प्रतिवेदक क ख ग आफ्नो नाम नलेख्नु होला जहाँसम्म, अब त्यही माथि उल्लेख गरेको छ भने त केही फरक परेन, नत्र प्रतिवेदक क ख ग र बिहादी गाउँपालिका 5 पर्वत भनेर चाहिँ यसरी यति कुरा लेख्नुभयो भने तपाईँहरू मजाले 7.5मा तपाईँहरूको 4.5 या 5 अङ्क मजाले आउँछ है। यसमा खासै काट्ने ठाउँ हुँदैन कि, तपाईँहरूले फर्म्याट अनुसार मिलाएर लेख्नुभयो भने 4 जति मजाले आइ नै हाल्छ। यसैमा भने त्यो निबन्धमा भने अलि नआउन सक्छ, 7.5मा राम्रै लेखे पनि 3 सम्म होला होइन। त्यो हिसाबले गर्दाखेरि यस्तोमा अब यहाँ छ 3 नम्बरमा सोधेको छ, जिल्ला प्रहरी कार्यालय काठमाडौँले महानगरीय प्रहरी प्रभाग बुढानीलकण्ठलाई उक्त कार्यालयमा दर्ता भएका मुद्दा सम्बन्धी विवरण पठाउन आग्रह गरेको ताकेता पत्रको नमुना तयार पार्नुहोस् भनेको छ। यो नमुना मात्र भनेको छ, जस्तो यहाँ तपाईँहरूले 7.5 अङ्क है, यो पनि यसरी सोध्छ। अब यहाँ लेख्नु पर्दाखेरि तपाईँहरूले नेपाल सरकार गृह मन्त्रालय है, नेपाल सरकार गृह मन्त्रालय, यो मिति चाहिँ यहाँ हुँदैन है, यो मिति यता यो दायाँ साइडमा लेखे पनि हुन्छ र यहाँ यसको तलपट्टि लेखे पनि हुन्छ। यहाँ हाम्रो मिस्टेकले यतापट्टि आएछ। तपाईँहरूको मिति अहिले मितिको विषयमा दायाँ बायाँ जता लेख्दा पनि हुन्छ, सामान्यतया यो साइडतिर लेख्नु होला। जस्तो यो हो, यो जस्तो छ नि मैले यो लगाइदिएँ नि, हो यसको तलपट्टि ठ्याक्क यो तलपट्टि चाहिँ लेख्नु होला। यहाँ लेखे पनि यसको अलिकति यहाँ तलपट्टि अथवा यहाँ माथिपट्टि लेख्नु होला, हो योभन्दा माथि लेख्नु होला। यहाँ लेखेपछि नेपाल सरकार गृह मन्त्रालय जिल्ला प्रहरी कार्यालय काठमाडौँ भयो र पत्र सङ्ख्या कति हो त्यो लेख्ने, चलान नम्बर कति हो त्यो लेख्ने। यहाँ नमुना मात्र भनेकोले त्यो लेख्नु परेन। पत्र सङ्ख्या, चलान नम्बर र विषय ताकेता गरिएको बारे भनेर चाहिँ यसरी लेखिदिने है। विषय ताकेता गरिएको बारे महानगरीय प्रहरी प्रभाग बुढानीलकण्ठ नगरपालिका बुढानीलकण्ठ काठमाडौँ भनेर चाहिँ यसरी तपाईँहरूले लेख्नुपर्ने हुन्छ। अब यहाँ तपाईँहरूले यति लेखिसकेपछि यो किर्तिपुर आएछ, यो मिस्टेक हो है, यो यसरी लेख्नु पर्दैन, यो बुढानीलकण्ठ काठमाडौँ लेखे पुगिहाल्छ। जस्तो उपयुक्त विषयमा जिल्ला प्रहरी कार्यालय गत वर्ष को आर्थिक वर्षको प्रतिवेदन तयार पार्नका लागि जिल्लाभरिका प्रहरी इकाइहरूमा दर्ता र फैसला भएका सम्पूर्ण उजुरीहरूको विवरण आवश्यक भएकोले त्यस कार्यालयमा दर्ता भएका चोरी तथा ठगी सम्बन्धी उजुरीको सङ्ख्या तथा फैसला भएका उजुरीको सङ्ख्या तथा फैसला हुन नसकेका उजुरीको सङ्ख्या र फैसला हुन नसक्नुको कारण समेत उल्लेख गरी यो पत्र जुन पाएको 7 दिनभित्र सम्पूर्ण विवरण उपलब्ध गराउन ताकेता गरिएको छ भनेर चाहिँ यसरी भनेको छ। यो जस्ट फर्म्याट हो है तपाईँहरूलाई। जस्तो लेख्दाखेरि यो फर्म्याट मेन कुरा यो साइडमा यो पाटो लेख्न नआउनु होला, नछुटाउनु होला होइन, माथि मिति लेख्नु होला र तल यो लेख्नु होला, अथवा यहाँ दायाँपट्टि मिति लेख्दा नि केही फरक पर्दैन। यो फर्म्याटको एउटा छुट्टै नम्बर हुन्छ र तपाईँहरूको अनि यो फर्म्याटको छुट्टै नम्बर हुन्छ र यो विषय लेख्न चाहिँ यसको पनि छुट्टै हुन्छ र यहाँनिर तपाईँहरूको यो पार्टमा यसको पनि छुट्टै हुन्छ र अनि यहाँ विषयवस्तु कसरी उठान गरिएको छ होइन, यो कुराको छुट्टै नम्बर हुन्छ र तपाईँहरूको अनि यहाँ तलपट्टि यहाँ जस्तो यो यता लेखिसकेपछि अब यहाँ बुढानीलकण्ठ काठमाडौँ भनेर चाहिँ यता दायाँ अथवा बायाँपट्टि तपाईँहरूले ठ्याक्क यो माथि गएको छ तर यहाँ यो तल लेख्नुपर्छ है।
यति लेखेपछि यसको फर्म्याट पुगिहाल्छ। चौथो नम्बरमा सोधेको छ, पछिल्लो समय बढ्दै गइरहेको साइबर अपराधबारे टिप्पणी लेख्नुहोस् भनेको छ। 7.5 अङ्क। साइबर अपराध यो समसामयिक विषयमा तपाईँलाई टिप्पणी लेख्ने एउटा स्योर नै आउँछ होइन। अब जहाँसम्म अहिले पछिल्लोचोटि जल्दो बल्दो विषय साइबर अपराध नै रहेको छ, साइबर क्राइम। अब यो बारेमा टिप्पणी लेख्दाखेरि तपाईँले टिप्पणी भने एउटा धेरै लामो लेख्नु पर्दैन, छोटो खाले मिलाएर लेख्नुपर्छ प्याराग्राफ स्टाइलमा। जस्तो यहाँ साइबर अपराध त्यस्तो प्रकृतिको अपराध हो जसले कम्प्युटर वा विद्युतीय उपकरणलाई माध्यम बनाई वा अर्काको कम्प्युटरमा अनाधिकृत पहुँच स्थापित गरी आपराधिक मानसिकताबाट अरूलाई दुःख दिने वा हानि नोक्सानी पुर्याउने एउटा सामाजिक अपराध हो है। साइबर अपराध के हो भन्दाखेरि सामान्य भाषामा बुझ्नु पर्दाखेरि एउटा यो विद्युतीय अपराध हो। विद्युतीय उपकरण प्रयोग गरी कुनै पनि व्यक्ति अनाधिकृत रूपमा प्रवेश गरी अथवा हामी ह्याक गर्यो भन्छौँ होइन। जस्तो कसैको फेसबुक आइडी अथवा युट्युब च्यानल ह्याक गरेर त्यसमा अश्लील हरकतहरू गर्नु अथवा अश्लील भिडियोहरू सार्वजनिक गरिदिनु पनि त्यो एउटा साइबर क्राइम हो है। मैले एउटा जस्ट इक्जाम्पल दिएको, त्यो पनि एउटा साइबर अपराध हो। साइबर अपराध भनेर एउटा परिचय जस्तो दिने। अब यहाँ विश्व साइबर अपराधको इतिहास विश्वको सबैभन्दा पहिलो घटना सन् 1820 मा दर्ता भएको थियो। यस्तो खाले डेट तपाईँलाई ठ्याक्कै याद छ भने लेख्नु होला, याद छैन भने नलेख्दा नि केही फरक पर्दैन है। सन् 1820 मा दर्ता भएको थियो। फ्रान्सका कपडा बनाउने कारखानाका मालिक जोसेफ सेफ मेरी जुन जेकवारले कपडा बुन्ने प्रचलित जुन स्वचालित मेसिन बनाए पश्चात त्यहाँका कामदारले आफ्नो रोजगारी गुम्ने डरले उद्योगको संरचना ध्वस्त बनाउने काम गरे, जसलाई साइबर अपराधको पहिलो घटनाको रूपमा दर्ता गरिएको थियो भनेर चाहिँ यसरी भनेको छ। यदि तपाईँहरूलाई यो यसको इतिहास थाहा छैन भने नलेख्दा नि केही फरक पर्दैन, तर लेखेपछि सुनमा सुगन्ध हुन्छ है, राम्रो चाहिँ देखिन्छ। हाल साइबर अपराध विभिन्न नयाँ नयाँ स्वरूपमा देखिन थालेको छ। जस्तो यो अहिले विशेष गरी साइबर अपराध विकसित देशहरूमा बैङ्क तथा क्रेडिट कार्ड सम्बन्धी अपराध धेरै हुने गरेका छन् भने नेपालमा सामाजिक सञ्जालमा अन्य व्यक्तिको नाम तथा तस्बिर प्रयोग गरेर बदनाम गरिदिने, इमेल तथा अन्य सामाजिक सञ्जाल मार्फत धम्की दिने तथा नगद माग गर्ने, विभिन्न किसिमका नग्न तस्बिरमा व्यक्तिको मुहार जोडी इन्टरनेटमा राख्ने, सरकारी तथा अन्य संस्थाहरूको वेबसाइट ह्याक गर्ने, समाजमा विकृति फैलाउने खालका अश्लील तथा यौनजन्य सामग्रीहरू कम्प्युटर तथा वा अन्य माध्यमबाट इन्टरनेटमा प्रसारण, प्रकाशन र वितरण गर्ने घटनाहरू धेरै रहेका छन्। जस्तो तपाईँहरूले योभन्दा अगाडि र अहिले पनि धेरै भइरहेको यो ह्याकिङ सिस्टम छ। जस्तो फेसबुक आइडी ह्याक गरेर त्यसमा अश्लील भिडियोहरू राखिदिने जस्ता कुराहरू हुन्छ। र तपाईँले यति कुरा बुझ्नु कि जस्तो अहिले एआईबाट जुन हामीले विभिन्न ठुल्ठुला नेता अथवा व्यक्तिहरूको फोटो जोडेर त्यहाँ अनैतिक क्रियाकलापहरू गरेका तस्बिरहरू भाइरल गराउँछौँ। र तपाईँहरूलाई यो कुरा पनि थाहा हुनुपर्छ कि जस्तो हामीले जति पनि आफ्नो फेक आइडी बनाएर अरूलाई बेइज्जत गर्न खोजेपछि तपाईँहरूलाई चुट्की भरमा प्रहरीले थाहा पाइदिन्छ है। किनकि तपाईँहरूले त्यो कुनै न कुनै एउटा फेक आइडी तपाईँहरूले अर्काको नामको चाहिँ आइडी बनाएर आफूले चलाउनु, त्यसरी गर्नु अपराध हो। तपाईँहरूलाई थाहा हुँदैन जस्तो लाग्छ होला, तर थाहा हुन्छ। कसरी थाहा हुन्छ भन्दाखेरि तपाईँहरूले कुनै पनि फेक आइडी, फेक एकाउन्ट बनाउँदाखेरि पक्कै पनि तपाईँले मोबाइल नम्बर युज गर्नुभएको हुन्छ एप्स डाउनलोड गर्नलाई, फेसबुक एप्स डाउनलोड गर्नलाई मोबाइल नम्बर डाउनलोड अथवा इमेल युज गर्नुभएको हुन्छ होइन। इमेल र मोबाइल नम्बर बिना त फेसबुकको एप डाउनलोड हुँदैन र फेसबुकको आइडी पनि खोल्दैन। तपाईँहरूको नाम मात्रै अर्काको राख्नुभएको हुन्छ, त्यहाँ तपाईँको ओरिजिनल नम्बर र इमेल नम्बर त इमेल आइडी त प्रयोग भइरहेको हुन्छ, जिमेल आइडी होइन। त्यो भएकोले गर्दाखेरि तपाईँहरूले जुन अरूका फेक आइडी खोलेर फेक आइडी बनाएर नराम्रो काम चाहिँ नगर्नुहोला है। जस्तो राम्रो कामको लागि खोल्नु राम्रो कुरा हो, तर राम्रो कामको लागि पनि अरूको आइडी ह्याक गरेर त्यो जुन कुनै पनि व्यक्तिलाई दुःख दिनु अथवा अश्लील रूपमा बदनाम गर्नु ठिक होइन है। त्यो गरिएको पाइएमा चाहिँ नेपाल सरकारको कानुन छ र विद्युतीय अपराध ऐन अन्तर्गत तपाईँहरूलाई कारबाही हुन्छ। यो कुरा चाहिँ अहिले पछिल्लोचोटि धेरै बढिरहेको छ। अब यहाँ कुरा गरौँ जस्तो साइबर अपराध र अन्य अपराधभन्दा चार कारणले भिन्न हुन्छ भनेर जुन म्याग्नेलले व्याख्या गरेका छन्। पहिलो, साइबर अपराध सिक्न निकै सजिलो हुन्छ। दोस्रो, साइबर अपराधका लागि भौतिक स्रोत कमै भए पुग्छ। तेस्रो, भौतिक रूपले उपस्थित नभई पनि अपराध सकिन्छ। चौथो, यस्ता अपराध पूर्ण रूपमा गैर कानुनी नहुन पनि सक्छन् होइन, नहुन पनि सक्छन्। उल्लेखित कारणहरूले गर्दा साइबर अपराधसँग सम्बन्धित घटना दिन 2 गुणा र चौगुनाका दरले बढ्दै जान्छ। जस्तो साइबर अपराध सजिलै चाहिँ अपराध गर्न सकिन्छ कि, जस्तो कुनै भौतिक रूपमा उपस्थित हुनु पर्दैन, हामी कतै जानु पर्दैन, एउटा रुममा बसी बसी इन्टरनेट चलाएकै आधारमा अरूलाई चाहिँ मजाले गाली बेइज्जती रूपमा जसरी पनि बेइज्जत गर्न सकिन्छ है। तर त्यसको सकिन्छ भन्दैमा त्यस्तो नगर्नु होला कोही कसैले, गरेको पाइएमा अब तपाईँहरू झन् एउटा एज अ पुलिस अफिसर हुने मान्छे, एज अ प्रहरी कर्मचारी हुने मान्छेले त्यसरी गरेको पाइएमा तपाईँहरूलाई कानुनअनुसार कारवाही हुनेछ है। जस्तो यहाँ बढ्दो साइबर अपराध न्यूनीकरण र साइबर अपराधको सामना गर्नको लागि समय सापेक्ष कानुनी र संस्थागत जुन विकासमा जोड दिने भएका कानुनहरूको पुनरावलोकन गर्ने, नयाँ कानुनको निर्माण गर्ने जस्ता कुराहरू रहेका छन्। यहाँ अन्त्यमा तपाईँहरूले यो कुरा लेखिसकेपछि यहाँ जस्तो यति कुरा चाहिँ भन्नुहोला है। जस्तो न्यूनीकरणका लागि संवेदनशील राष्ट्रिय पूर्वाधारको विकास र विस्तार गर्ने है। कसरी न्यूनीकरण गर्ने त अन्तिममा तपाईँहरूले कुनै पनि कुराको लेखिसकेपछि त्यसको समाधान पनि दिनुहोला। पूर्वाधारको विकास र विस्तार गर्ने, साइबर स्पेसलाई सशक्त र सुदृढ बनाउन, साइबर सुरक्षाका क्षेत्रमा अध्ययन अनुसन्धान, जनशक्ति उत्पादन एवं कार्यगत जनशक्तिको क्षमता अभिवृद्धि गर्न, साइबर सुरक्षा सम्बन्धी जोखिम न्यूनीकरणका लागि द्विपक्षीय, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय स्तरमा समन्वय र सहकार्य गर्ने, आम नागरिकलाई सूचना प्रविधिको प्रयोगका सम्बन्धमा जुन सूचित गर्नका लागि डिजिटल साक्षरताका सम्बन्धमा कामहरू, कार्यहरू, कार्यक्रमहरू सञ्चालन गर्ने आदि कार्यहरू मार्फत साइबर अपराधलाई न्यूनीकरण गर्न सकिन्छ है। जस्तो न्यूनीकरण गर्ने जस्तो उपायहरू के हुन् भन्दाखेरि जस्तो अहिले अन्तर्राष्ट्रिय रूपमै नै भइरहेको छ यो कुरा, इन्टरपोल मार्फतबाट हरेक देशहरूसँग एउटा डिप्लोमेटिक रिलेसनसिप भएको राष्ट्रसँग या नभएको राष्ट्रहरूसँग पनि मिलेर होइन कुन देशमा के भइरहेको छ। अब साइबर अपराध विशेष गरी विदेशबाट नै हुन्छ कि यहाँको विदेशको अपराध यहाँबाट नि गर्न सकिन्छ, उताको यहाँबाट नि गर्छन् होइन। त्यो भएकोले गर्दाखेरि यो कुरालाई एक्लै भन्दा पनि हरेक कुरा मिलाएर साइबर सम्बन्धी चाहिँ न्यूनीकरण गर्न सकिन्छ है। त्यो सम्बन्धी कडाभन्दा कडा कानुन बनाइसकेपछि र कानुन कार्यान्वयनमा आइसकेपछि अलिक कम हदसम्म चाहिँ हुनसक्छ भन्ने चाहिँ यसरी निष्कर्ष दिन आवश्यक छ है। अब खण्ड खमा तपाईँहरूलाई व्याकरणबाट सोध्छ। जस्तो व्याकरणमा जुन 5वटा प्रश्न 2 अङ्कको सोध्छ, जुन 10 अङ्क हुन्छ है। जस्तो समास वा विग्रह गर्नुहोस् भनेर 2 अङ्क सोध्छ। यहाँ प्रश्न सोधेको छ दाजुभाइ चन्द्रमा जस्तो मुख भए कि पीताम्बर मृगका जस्ता नयन भए कि भनेर यसरी तपाईँहरूलाई एउटा, एउटा, दुईटा, तिनवटा, चारवटा सोधेको छ। चारवटा सोधेको छ 2 अङ्कको है, 0.5 हुन्छ नम्बर यसको। अब यहाँ दाजुभाइ भनेको छ, अब यो समास हो कि विग्रह तपाईँलाई लेख्नुहोस् भनेको छैन कि समास वा विग्रह गर्नुहोस् भनेको छ। समास वा विग्रह गर्नुहोस्, समास भए विग्रह गर्नुहोस्, विग्रह भए समास गर्नुहोस् भनेको छ। जस्तो अब दाजुभाइलाई हामीले के गर्न सक्छौँ, दाजु र भाइ यति गराएको भरमा तपाईँ नम्बर आइहाल्यो है। चन्द्रमा जस्तो मुख भए कि, अब चन्द्रमुखी, चन्द्रमुखी होइन, चन्द्रमा जस्तो मुख भए कि चन्द्रमुखी। अब पीताम्बर, पित छ अम्बर जसको है, पित छ, पित भनेको तल्लो भाग भन्ने हुन्छ होइन, कुनै पनि वस्तुको तल्लोपट्टिको भागलाई पित भनिन्छ। पित छ अम्बर जसको होइन, पित नै अम्बर भएपछि माथिको कुरा राम्रो भइ नै हाल्छ है। पित छ अम्बर जसको। मृगका जस्ता नयन भए कि भनेको छ, मृगनयनी होइन, जस्तो मृगनयनी प्रायः चाहिँ मृग जस्ता नयन भएको मान्छेहरू अलिकति सुन्दर हुन्छन् भनिन्छ होइन। मृगका जस्ता नयन भए कि मृगनयनी, मैले उदाहरण मात्रै दिएँ है, सुन्दर सबै मान्छे हुन्छन्। र यहाँ 6 नम्बरमा तल दिएका वाक्यलाई निर्देशनानुसार वाक्य संश्लेषण गर्नुहोस् भनेर 2 अङ्कको सोधेको छ। जस्तो यहाँ मिश्र वाक्य भनेको छ, ऊ पढ्दैन ऊ परीक्षामा फेल हुन्छ, मिश्र वाक्य बनाउने यसलाई, जो पढ्दैन ऊ परीक्षामा फेल हुन्छ। अब यो ग्रामरहरूका केही नियम, रुल्स एन्ड रेगुलेसनहरू पनि रहेका छन्। अब त्यो कुरा तपाईँहरूले यहाँ स्पष्ट रूपमा धेरै व्याख्या गर्नुपर्ने हुन्छ। र तपाईँहरू यति बुझ्नुहोस् कि परीक्षाको फर्मेट यस्तै हो, तपाईँहरूले यस्तै यस्तै सोध्छ है, ग्रामर खासै सोध्दैन। यो ग्रामरमा नम्बर काट्ने भन्ने हुन्न, यो व्याकरणमा तपाईँहरूले 10मा 10 आउँछ है, सबै मिलाउनु भयो भने शुद्ध शुद्ध पनि चेकिङ हुन्छ। जो पढ्दैन ऊ परीक्षामा फेल हुन्छ भनेर यति भएपछि पुगिहाल्यो मिश्र वाक्यमा। केटो नाच्छ, केटो गाउँछ, केटो राम्रो बोल्छ, बिरामी भयो भनेको छ। सरल वाक्य बनाउने, बोल्ने गाउने नाच्ने केटो बिरामी भयो भनेर यति बनाइदिए पुगिहाल्यो यसै यसको उत्तर। आठौँ प्रश्नमा सोधेको छ, निम्नलिखित रेखाङ्कित पदहरूको पदवर्ग पहिचान गर्नुहोस् भनेर 2 अङ्क सोधेको छ। जस्तो यहाँ हिजो राति तपाईँ कुरै नबुझी बिचमा प्याच्च प्याच्च बोल्नुभयो, मेरो बाबाले यस्तोको नराम्रो बानी भएको मान्छेलाई एक रत्ती पनि मन पराउनुहुन्न नि भनेको छ। जस्तो अब यहाँ तपाईँहरूलाई रेखाङ्कित गरेका शब्द तपाईँ, तपाईँ सर्वनाम, बोल्नुभयो क्रियापद है, यो बोल्नुभयोलाई यो पूर्णविराम दिएको छ भने क्रियापद हुन्छ। बाबा, बाबा भने नाम भइहाल्यो। नि, नि भनेको निपात है, यहाँ नि छ नि त, यो निपात, यति गरे पुगिहाल्छ यो। अर्को 8मा भनेको छ कोष्ठमा दिइएको निर्देशना अनुसार वाक्यमा परिवर्तन गर्नुहोस् भनेको छ, वाक्य परिवर्तन गर्नुहोस् भनेको छ। अब यहाँ वाक्य परिवर्तन 2 अङ्कको सोधेको, जस्तो उसद्वारा सबै राम्रा ठानिउन् कर्तुवाच्य, यसलाई कर्तुवाच्य बनाउँदाखेरि उसले सबैलाई राम्रा ठानोस्, उसले सबैलाई राम्रो ठानोस् भन्दा नि राम्रा ठानोस्, किनकि माथि राम्रा छ यहाँ पनि राम्रै बनाउने है, राम्रो बनाउन मिल्दैन, कि त्यहाँ पनि हुनुपर्थ्यो। अब यहाँ नेपालले विश्व क्रिकेट लिगमा नाम राखोस् भनी प्रशंसकहरूले प्रार्थना गरे, प्रत्यक्ष कथन भयो यो होइन। अब अप्रत्यक्ष कथन यो भयो, अब प्रत्यक्ष कथन बनाऊ भनेर चाहिँ कोष्ठमा दिएको छ है। अब यो दिइसकेपछि प्रशंसकहरूले प्रार्थना गरे, अब यसमा डबल इन्भर्टेड कमा होइन, यो यस गरेर नेपालले विश्व क्रिकेट लिगमा नाम राखोस् भनेर चाहिँ एउटा प्रशंसकहरूले भने है। प्रत्यक्ष कथनमा त्यो हुन्छ, अरूको सापटी शब्द सापटी लिएर बोल्नुपर्ने हुन्छ नि त, त्यो भएकोले गर्दाखेरि यो चाहिँ सही उत्तर हुन्छ। 9 प्रश्नमा तल दिएका वाक्यलाई शुद्ध गरी लेख्नुहोस् भनेको छ, 2 अङ्क, सबभन्दा सजिलो यही नै होला जहाँसम्म व्याकरणमा, तर पनि यहाँ शुद्ध अशुद्धले पनि मिस्टेक गर्छ। जस्तो यहाँ प्रहरी जागिर होइन सेवा हो, त्यसैले म देश र जनताको सेवा गर्न चाहन्छु भनेको छ। अब यहाँ मिस्टेक कुन छ त, एउटा यो सेवा मिस्टेक छ, अर्को यो त्यसैले मिस्टेक छ, अर्को यो देश मिस्टेक छ, अर्को यो जनताको यो मिस्टेक छ। अब यहाँ हामीले अब जस्तो प्रहरी सेवा यो शुद्ध रहेको छ है, प्रहरी जागिर होइन सेवा, प्रहरी जागिर होइन सेवा हो है, प्रहरी जागिर होइन सेवा हो, त्यसैले म देश र जनताको सेवा गर्न चाहन्छु भनेर चाहिँ यसरी भने पुगिहाल्छ। यहाँ हो छुटेछ है, यहाँ हो टाइप गर्दाखेरि हो छुटेछ। प्रहरी जागिर होइन सेवा हो, त्यसैले म देश र जनताको सेवा गर्न चाहन्छु, त्यसकारण म प्रहरी सहायक निरीक्षक असैको लागि तयारी गर्दैछु भनेर यो पछाडि थप्न मिल्दैन, तपाईँहरू जे छ त्यही यति लेखे पुगिहाल्छ। अब यहाँ खण्ड ग है, विविधबाट यसमा 10 अङ्कको सोध्छ, जुन 5वटा प्रश्न 2-2 अङ्कको सोध्छ है। तपाईँहरूको फर्म्याट यही हो है, परीक्षाको फर्म्याट सेम यही हो, खालि प्रश्नहरू केही तलमाथि हुन सक्ला। 10औं प्रश्नमा सोधेको छ तल दिएको शब्दलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेर 2 अङ्कमा सोधेको, जस्तो तप तप अध्यादेश भनेको छ। अब यो तप तप अध्यादेश, अब यो अर्थ खुल्ने गरी चाहिँ हुनुपर्छ है। जस्तो अर्थ खुल्ने भन्दाखेरि केही शब्दको मिनिङफुल कुरा हुनु पर्यो, मिनिङफुल हुनु पर्यो नि त वर्ड्स होइन। तप तप, अब जस्तो यसलाई तप तपलाई के बनाउन सक्यो भन्दाखेरि प्रहरी सहायक निरीक्षकको 2 माइल दौड पास गर्दा मेरो निधारबाट तप तप पसिना चुहियो है। 2 माइल दौड दौडिनु पर्छ नि त 3200 मिटर होइन, त्यो पास गर्दाखेरि पसिना आयो निधारमा भनेर यसरी बनाउन सक्यो। अर्को यहाँ अध्यादेश भनेको चाहिँ यो राजनैतिक शब्द रहेको छ। कतिपयलाई यो अध्यादेश थाहा नहुन पनि सक्छ, यस्तो सोध्छ है एउटा प्रश्न तपाईँहरूलाई धेरैलाई थाहा होला, अध्यादेश अध्यादेश भनेर योभन्दा अगाडि धेरै चर्चा भएको यो होइन। अध्यादेश भनेको अब अध्यादेश भनेको के हो त्योतर्फ म तपाईँलाई बुझाउँछु। अध्यादेश नेपाल संविधानको वर्तमान 2072 सालको संविधानमा भाग 9 धारा 114 चाहिँ अध्यादेश सम्बन्धी व्यवस्था गरेको छ है। भाग 9 धारा 114 अध्यादेश सम्बन्धी व्यवस्था गरेको छ। अध्यादेश भनेको के हो भन्दाखेरि जस्तो अध्यादेश भनेको विशेष गरी संसदको अधिवेशन नचलेको समयमा जारी गरिने होइन है। जस्तो संसदको अधिवेशन दुईवटा संसदको है, राष्ट्रिय सभा र जुन हाम्रो प्रतिनिधि सभा भन्छ नि, त्यो नचलिरहेको अवस्थामा यदि कानुन आवश्यक पर्यो भने मन्त्री परिषदको जति पनि मन्त्रीमण्डल हुन्छन् त्यो मन्त्री परिषदहरूले मन्त्रीमण्डलले को सिफारिसमा प्रधानमन्त्रीले जुन मन्त्रीमण्डल सहितको प्रधानमन्त्रीले सिफारिस दिएर राष्ट्रपतिलाई दिन्छ र त्यहाँपछि अध्यादेश जारी हुन्छ है। त्यो कुरा चाहिँ बुझौँ यो छोटो। अब यहाँ व्याख्यामा त बुझ्नु परेन, हिजो सरकारले जारी गरेको अध्यादेशको चौतर्फी विरोध भयो भनेर यति पुगे व्याख्या भइहाल्यो। तल दिएका उखान र टुक्कालाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेर 2 अङ्क सोधेको छ। उखान र टुक्का, खाने मुखलाई जुङ्गाले छेक्दैन दाहिने हात हुनु, खाने मुखलाई जुङ्गाले छेक्दैन। अब यसको राम्रो पढेर प्रहरी सहायक निरीक्षक बन्ने सपना देखेको विपिनले अर्काको घरमा बसेर काम गरेर भए पनि आफ्नो सपना पुरा गर्यो। आखिर खाने मुखलाई जुङ्गाले छेक्दैन, भनेको हो रहेछ भन्ने भयो। जस्तो होइन, खाने मुखलाई जुङ्गाले छिक्दैन भने हुने कुरा भइ नै हाल्छ, खालि मेहनत गर्नु पऱ्यो अथवा मेहनत गरे पनि नगरे पनि जसरी भए पनि एनी how goal चाहिँ एचिभ हुन्छ भन्ने कुरा चाहिँ हो है। जस्तो प्रहरी असही इन्सपेक्टर बन्ने भाग्यमा लेखेको छ भने मेहनत गरे पनि नगरे पनि हुन्छ भने जस्तै हो, तर मेहनत त गर्नै पर्यो। त्यही पनि मेहनत 99% मेहनत गर्नु पर्यो भने 1% चाहिँ भाग्य पनि हुनु पर्यो। अब दाहिने हात हुनु, दाहिने हात हुनु भनेको चाहिँ अब अलिकति निकट के नजिक हुनु भन्ने हो होइन। ए हरि तिमीले मन्त्रीको दाहिने हात हुँदा निकै सम्पत्ति बटुलेका रहेछौ भन्ने भयो नि त होइन। दाहिने हात हुनु भने अलिकति विश्वासिलो पात्र, कुनै पनि व्यक्तिको, विशेष गरी राजनीतिज्ञहरूले आफ्ना स्वकीय राख्छन् नि, पिएसओ स्वकीयहरू चाहिँ दाहिने हात हुन्छ। विशेष गरी दाहिने हात भनेको अब आफ्नो निकटको मान्छे कि होइन, जे कुरा पनि उसले चलाइदिन्छ भन्ने कुरा हो, व्यक्ति विशेष भन्ने हुन्छ। यसको उदाहरण यो भइ नै हाल्यो। अर्को 12औं प्रश्नमा सोधेको छ तपाईँलाई, तल दिएको अनुच्छेद राम्ररी पढी एक तृतीयांश संक्षेपीकरण गर्नुहोस् भनेको। अब तृतीयांश भनेको बुझौँ पहिलो कुरो। तृतीयांश भनेको तपाईँहरू एउटा यो समरी पढ्नु होला परीक्षामा, सर पढ्नु होला है, यो त्यस्तो लामो त दिँदैन तपाईँहरूलाई होइन, सर पढ्नु होला यो। जस्तो यहाँ के भनेको छ, यहाँ मैले त पढाएको छैन होइन, सर पढ्नु होला यहाँ तपाईँहरूले। जीवहरू तापक्रमसित निकै सम्बन्धित हुन्छन् भनेर यहाँ यसरी भनेको छ। सर पढ्नु होला कतिवटा छ पहिला होइन, जस्तो जतिवटा छ नि त्यसलाई डिभाइड बाई 3 गर्नु होला है। अहिले पहिला पढ्नु होला र अनि संक्षेपीकरण, यो उत्तर यसरी लेख्ने, संक्षेपीकरण भनेर चाहिँ यसरी उत्तर लेख्ने, यो उत्तर लेखेको हो। अब जीव र वनस्पतिमा तापक्रमको असर, यो पढिसकेपछि तपाईँले मोटामोटी पढिसकेपछि यसको बुझिसक्नुहुन्छ होइन, सेन्स बुझिसकेपछि जीव र वनस्पतिको तापक्रमको असर भनेको छ। अब यो असर भनिसकेपछि अब यहाँ तपाईँहरूले यसरी यो जुन शब्द लेख्नुहुन्छ नि, यो यहाँ जति पनि छन् नि, यो एक तृतीयांश हुनुपर्छ। तृतीयांश भनेको जस्तो अब यहाँ 9वटा, जस्तो यो 9वटा, यो प्याराग्राफ यो यसमा 9वटा शब्द छन् भने तपाईँले यहाँ 3वटा लेख्नुपर्ने हुन्छ क्या, यहाँ 3वटा लेख्नुपर्ने हुन्छ, यहाँ 3वटा मात्रै शब्द लेख्नुपर्ने हुन्छ। अब यहाँ तपाईँहरूको यहाँ एक तृतीयांश यो जीव र वनस्पतिमा तापक्रमको असर भन्ने लेख्यो, अनि यहाँ तपाईँहरूको एक तृतीयांश डिभाइड बाई 3 गरेर जति आउँछ त्यसमा यो लेख्यो। अनि मूल अनुच्छेदको शब्द सङ्ख्या 140, अब संक्षेपीकृत अनुच्छेदको शब्द सङ्ख्या 47 है। ठ्याक्क पोइन्टमा नलेख्नु होला, मोटामोटी एक दुईवटा शब्द तलमाथि भए केही फरक पर्दैन होइन, 147 यसरी लेखे पुगिहाल्छ। अब तपाईँले यहाँ यो पढ्नु होला है, धेरै यो 2 नम्बरको हुन त 2 नम्बरको भए पनि तपाईँहरूलाई अब धेरै महत्त्वपूर्ण हुन्छ नि त होइन, त्यही भएर यस्तो खाले यो सजिलो प्रश्न हुन्छ, यसलाई नछोड्नु होला होइन। अब तपाईँहरूलाई अन्तिम प्रश्न रहेको छ यहाँ, सेकेन्ड लास्ट प्रश्न, तलको गद्यांशलाई विस्तृतीकरण गर्नुहोस् भनेर 2 अङ्कमा सोधेको छ। जस्तो विस्तृतीकरण भनेको के हो त, म तपाईँलाई त्यो भन्छु। विस्तृतीकरण भनेको कुनै पनि विषयवस्तु दिएको हुन्छ एउटा, अथवा तपाईँहरूको कुनै व्यक्तिहरूको भनाइ देला होइन, व्यक्तिहरूको भनाइ होला अथवा केही गद्यांश देला होइन, त्यो दिइसकेपछि त्यसलाई चाहिँ विस्तृत रूपमा तपाईँहरूले बुझेर त्यसलाई सेन्स अफ टाइपमा, जस्तो सेन्स भन्नाले डिट्टु नलेखिकनै होइन, जस्तो केही दिएको हुन्छ त्यसको व्याख्या गर्न, व्याख्या भन्नाले धेरै लामो व्याख्या नै विस्तृतीकरण रूपमा विस्तृत रूपमा बुझाइदिने मात्रै हो। जस्तो यहाँ भनेको छ, अब नेपाल पूर्वीय आर्य सभ्यताको केन्द्र हो, यो देश प्राकृतिक स्रोत साधनको खानी हो, यस देशमा वीर जातिको बसोबास छ। अब यो देख्न बित्तिकै हामीले एउटा, अब यो देख्न बित्तिकै अब हामीले यसको शीर्षक के राख्न सक्छौँ भन्दाखेरि नेपाल पनि राख्न सक्यो, नेपाल परिचय पनि राख्न सक्यो होइन, वीर नेपाली पनि राख्न सक्यो। अब वीर नेपाली अलि मिलेन होइन, वीर नेपाली भन्दा पनि नेपाल नै राख्दा उचित होला, अथवा नेपाल परिचय राख्दा अब हामीले यहाँ नेपाल परिचय राखेका छौँ। जस्तो अब यहाँ तपाईँले के भन्नु पर्यो भन्दाखेरि विस्तृतीकरणका लागि दिएको अनुच्छेदले नेपालको विशिष्टलाई प्रस्तुत गरेको छ होइन। जस्तो उक्त अनुच्छेदमा प्राचीन ऋषिहरूले तपस्या गरेको यो देशलाई पूर्वीय आर्य सभ्यताको केन्द्र मानिएको छ। यो देश पार्वतीको माइती हो। अलिकति जस्तो हामीले पौराणिक कथाहरूमा भएको कुरा पनि घुसाउनुपर्छ है। हुन त यो अब प्रमाणित त भएको कुरा होइन, तैपनि अब हामीले इतिहास त मान्नु पऱ्यो नि त होइन। अब यस्तै कुरा लेख्नुपर्छ। विज्ञानले त यो अब कसको माइती के हो त्यो कुरा विज्ञानसँग नजोडौँ न होइन। तर तपाईँले यस्तो खाले किन लेख्ने भन्दाखेरि अब हाम्रो जुन इतिहास जुन सुरु भएकै गोपाल वंशबाट सुरु भएको छ नि त इतिहास होइन। गोपाल वंश, त्यसै गरी महिषपालहरू होइन, किराँतकाल, लिच्छवीकाल हुँदै आएको छ नि त। त्यो भएकोले गर्दाखेरि अब हामीले इतिहासको पूर्वीय आर्य सभ्यताको केन्द्र भन्नुको अर्थ के हो भन्दाखेरि जस्तो यहाँ यो होइन, जस्तो यो देश पार्वतीको माइती हो, विश्वको जुन तपस्या स्थल हो भनेको चाहिँ सीताको जन्मथलो हो, अनि जुन व्यासको जुन साधन हो होइन, जुन साधना गरेका थिए उनले, यो भूमि प्राकृतिक दृष्टिले सुन्दर मात्रै छैन, स्रोत साधनका हिसाबले सम्पन्न पनि छ। वातावरणीय विविधता, अग्ला अग्ला हिमालहरू, अनेक खनिज सम्पदा तथा जल सम्पदाहरूको प्रशस्तै भएको देश हो होइन। अथवा जुन यहाँ प्राकृतिक वैभवको भण्डार रहेको छ, यहाँ बसोबास गर्ने मानिसहरू संसारकै वीर जाति मानिन्छन् है। गोर्खाली, वीर गोर्खाली भनेपछि विश्वले चिन्छ, वीर गोर्खा भनेपछि होइन। र पुर्खाको वीरताको गौरवपूर्ण इतिहास पनि नेपालको पहिचान हो। यसरी यस अनुच्छेदमा आर्य सभ्यता, स्रोत साधन तथा बसोबास गर्ने मानिसको महत्त्वका आधारमा नेपाललाई चिनाएको छ भनेर चाहिँ भन्ने। यो दुई अङ्कमा तपाईँले त्यो इतिहास, त्यो गोपाल वंशदेखि लिएर हरेक त्यो लेख्न आवश्यकै छैन। तपाईँलाई यो पूर्वीदर्शी नेपाल पूर्वीय आर्य सभ्यताको अलिकति परिचय दिने र प्राकृतिकको अलिकति परिचय दिने र वीरको यति दिए पुगिहाल्छ है। दुई नम्बर त हो नि होइन, धेरै लेख्न आवश्यक हुँदैन। र अर्को कुरा, अब यहाँ तपाईँले यो लेखिसकेपछि तलको अनुच्छेदबाट दुईवटा बुँदा टिपोट गर्नुहोस् भनेको छ। सबभन्दा सजिलो प्रश्न है यो, तपाईँले यो जसरी पनि गर्नुहोला। जस्तो यहाँ एउटा दिएको हुन्छ, बुँदा टिप्दाखेरि ध्यान दिनुपर्ने कुराहरू है, तपाईँहरूलाई भन्छु म। अनि यहाँ बल्ल यो उत्तर त तपाईँले देखिराख्नु भएको छ। बुँदा टिप्दाखेरि तपाईँले जे छ त्यही नसार्नु है। अब जस्तो यहाँ कतिले के गर्नुहुन्छ भन्दाखेरि संस्कृति मानिसको सामूहिक जीवनशैली हो भने सार्दियो, यो यस्तो होइन नि त होइन। जस्तो यो हुन त हो, तर यसलाई थोरै हामीले मिलाउन सकिन्छ नि त। मिलाउनु भन्नाले फेरि सबै एकदम बनावटी गर्न नि आवश्यक छैन। यहाँ भएको कुराहरूलाई चाहिँ अगाडि पछाडि मिलाएर त्यसको सेन्स बुझेर, जस्तो यहाँ सामाजिक आवश्यकताबाट बनेको सामूहिक जीवनशैलीलाई संस्कृति भनिने भनेको छ। भनिन्छ त्यो नटुङ्ग्याउने, किनकि बुँदा टिपोट भने नि त दुईवटा गर्नुपर्छ नि त। भनिने संस्कृति भनिन्छ नभन्ने, भनिने भनेर चाहिँ यसरी भन्ने। र राष्ट्र र समाज र राष्ट्र समाज र समुदायलाई चिनाउने मुख्य आधार नै संस्कृति हुनु भनेर चाहिँ पूर्ण विराम लगाइदिने, यति गरी पुगिहाल्छ। अब तपाईँले सामान्य रूपमा भनिन्छ संस्कृति हो भनेर त्यो ठ्याक्कै रूपमा भन्दाखेरि के हुन्छ भन्दाखेरि बुँदा टिपोटको एउटा पनि एउटा नियम जस्तो हुन्छ नि त होइन। तपाईँले त्यसरी लेख्दाखेरि पनि नम्बर पुरै काट्न त मिल्दैन होइन, थोरै आउँछ आउन त, तर यसरी गर्नुपर्ने तपाईँहरूको बेस्ट उत्तर हुनेछ है। सफलताको शुभकामना। र तपाईँहरूले नयाँ अनलाइन तथा फिजिकल स्पेसल क्लास लिन चाहने इच्छुक साथीहरूले हाम्रो यस जुन वाट्सएप तथा भाइबर नम्बर दिएको छौँ 9823150006, 9823150006मा सम्पर्क गर्नुहोला। Lakshya Capsule Academy, Bagbazar, Kathmandu. For more videos subscribe our channel team Lakshya Capsule भन्दै आज र अहिलेको विषयवस्तुलाई यहीँ टुङ्ग्याउँछु। र अब तपाईँहरूले नयाँ एपिएफको अनलाइन फर्म भर्न चाहनुहुन्छ भने, अनलाइन क्लास फिजिकल क्लास लिन चाहनुहुन्छ भने यही नम्बरमा कल गर्नुहोला अथवा वाट्सएपमा म्यासेज गर्नुहोला भन्दै आज र अहिलेको विषयवस्तुबाट म पनि बिदा हुन चाहेँ। हस्, नमस्कार, जय नेपाल।